यस्तो आभास पाइरहेको छु। नेतृत्वले गल्ती गरिरहँदा नेतृत्वलाई अगाडि बढ भन्नेहरूले पनि सकारात्मक सहयोग गर्नुपर्छ। त्यसमा हाम्रो भूमिका के कति रह्यो, अब हामीले समीक्षा गर्न ढिलो गर्नु हुँदैन। र लेनिनले 54 वर्ष जीवनकालमा गरेको त्यो प्रगति, त्यो सकारात्मक परिवर्तन र नेपालको इतिहासमा 1997 देखि हामी विद्यार्थी जीवनदेखि पढिरहेका छौँ। हामीले सामाजिकका पानाहरूमा किताबहरूदेखि लिएर नेपालका ठूला प्रजातान्त्रिक पार्टीहरू, कम्युनिस्ट पार्टीहरूका दस्तावेजदेखि लिएर धेरै ठाउँमा हामीले यो सिद्धान्त पढिरहेका छौँ, सकारात्मक विकासको कुरा पढिरहेका छौँ, कम्युनिस्ट आन्दोलन क्रान्ति भनेर पढिरहेका छौँ। अब 1997 सालदेखि यता आउँदा पनि हामी झन्डै 80 वर्षको समय हामीले क्रान्तिको नाममा बिताइसकेका छौँ। क्रान्तिमा आवश्यक पर्ने बलिदानी नेपाली जनताहरूले पुरा गरिरहेका छन्, त्यो हामीले बुझेका छौँ। तर क्रान्तिलाई संस्थागत गर्ने कुरा, सैद्धान्तिकरण गर्ने कुरा, सिद्धान्तसँग मेल खाने कुराले भने सार्थकता लिन सकेको छैन। 80 वर्ष बितिसकेको छ, जबकि 54 वर्ष जीवनकालमा लेनिनले त्यति ठुलो परिवर्तन गर्नुभयो। 80 वर्षमा हामीले किन गर्न सकेनौँ? 1997का शहीदहरूदेखि लिएर अहिलेसम्म आउँदा तपाईँ हाम्रो बिचमा बीसौँ हजार शहीदहरूको नामको एउटा तखता पल्टिरहेको छ र त्यो बीसौँ हजार शहीदको नामले तपाईँ हामीलाई गिजाइरहेको छ। तपाईँहरू के का लागि व्यस्त हुनुहुन्छ? आज देशमा एउटा पनि सरकारी विद्यालयमा निशुल्क पढाइ हुन सक्दैन। एउटा प्रधानाध्यापकले अलि अस्ति लेख्नुभयो फेसबुकमा, ए प्रजातन्त्रवादीहरू हो, ए समाजवादीहरू हो, नेपालमा एउटा विद्यालय देखाइदेऊ जहाँ निशुल्क पढाइ हुन्छ। नेपालमा एउटा हस्पिटल देखाइदेऊ जहाँ गरिब जनताहरूले निशुल्क स्वास्थ्य उपचार गर्न पाउँछन्। नेपालमा एउटा सहकारी देखाइदेऊ जहाँ बिना धितो बिना ब्याज नेपाली जनताले ऋण पाउँछ। मलाई त्यो कुराले असाध्यै छोयो। साँच्चै यो मैले पनि आफूले सके जति, आफूले जाने जति नेपालको वाम आन्दोलनमा सहयोग हुनुपर्छ, मैले गर्नुपर्छ भनेर मेरो चेतनाले भ्याएसम्म मैले पनि मेरो जीवनका केही महत्त्वपूर्ण क्षणहरू लगानी गरेको छु। र आज नेपालमा यति धेरै शहीदहरू जन्मिएको देशमा एउटा पनि सरकारी विद्यालय छैन। आज यति धेरै शहीदहरूले योगदान गरेको, बलिदान गरेको देशमा एउटा मात्रै पनि राम्रो किसिमको रोजगार दिन सक्ने।